एसईई को रिजल्ट आइसकेको छ। तपाईहरुले एसईई को रिजल्ट मार्क्स सहित कसरी हेर्ने भन्ने यस भिडियोमा सम्पूर्ण जानकारी दिनेछु। अब भिडियोतिर लागौँ। हेर्न सक्नुहुन्छ, गुगललाई ओपन गरे अनि माथि सर्च बारमा क्लिक गर्नुहोला। सर्च बारमा www.see.ntc.net.np.2081 लेख्नुहोला अनि सर्च गर्नुहोला। सर्च गरिसकेपछि आइसक्यो, माथिको नै आइकनमा छ ntc.net.np, त्योमा लगइन अब एसईई को रिजल्टमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि हेर्न सक्नुहुन्छ आइकन खुलिसक्यो, वेबसाइट खुलिसक्यो। अब माथि सिम्बल नम्बर भन्दैछ, सिम्बल नम्बर लेख्नुहोला। अनि सिम्बल नम्बर लेखिसकेपछि सर्च रिजल्ट भन्ने अप्सनमा क्लिक गर्नुहोला। अनि हेर्न सक्नुहुन्छ तपाईहरुले पनि। अनि सिम्बल नम्बर, जिपिए अनि रिमार्क भन्दैछ, कम्प्लिटेड भनेको यति जिपिए आयो भनेर देखाउँदैछ। अब मार्कसिट कसरी हेर्ने भन्ने तर्फ लागौँ। अब माथि आइकन रहेको छ ग्रेड मार्कसिट, ग्रेड मार्कसिटमा क्लिक गर्नुहोला। अब क्लिक गरिसकेपछि सिम्बल नम्बर आफ्नो दिनुहोला। अनि डेट अफ बर्थ भन्दैछ, डेट अफ बर्थ दिनुहोला। मैले जुन अनुसारले राख्दैछु तपाईहरुले पनि त्यही अनुसारले राख्नुहोला। अगाडि इयर राख्नुहोला अनि मन्थ अनि डे राख्नुहोला। अनि सर्च रिजल्ट भन्ने अप्सन छ, हेर्न सक्नुहुन्छ तपाईहरुले पनि छेउमा छ सर्च रिजल्ट भन्ने, त्योमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईको मार्कसिट देखाउनेछ, मार्कसिट हेर्न सक्नुहुन्छ, मार्कसिट देखाइसक्यो। यसै अनुसारले तपाईहरुले पनि हेर्न सक्नुहुन्छ। यसको पिडिएफ डाउनलोड गर्नको लागि थ्री डटमा क्लिक गर्नुहोला। थ्री डटमा क्लिक गरिसकेपछि अनि डाउनलोड भन्ने आइकन छ, त्यो डाउनलोड आइकनमा क्लिक गर्नुहोला। अनि गरिसकेपछि डाउनलोड भइसक्यो फाइल पिडिएफ, अनि त्यसलाई ओपन गर्नुहोला। ओपन गरेर हेर्न सक्नुहुन्छ, तपाईको रिजल्ट प्रकाशित हेर्न सक्नुहुन्छ, मार्कसिट यहीँ रहेको छ। हस्त, धन्यवाद है।